त्रिभुवन विश्वविद्यालयको जग्गामा दाताकै सन्तानको मिलेमतोमा भू-माफियाको रजाइँ। सर्वोच्चको फैसला अटेरी गर्दै नैकापको 125 रोपनीमा बस्ती, संरक्षणमा हेलचेक्र्याइँ। पोषणमा वर्षेनी 1.5 अर्ब खर्च हुँदा पनि प्रतिफल निराशाजनक। मधेसमा मात्रै 66% बालबालिकामा कुपोषण, बजारिया खानाले कम तौल र पुड्कोपनको समस्या। कर्णाली र गण्डकीमा मुख्यमन्त्रीको राजीनामापछि नयाँ सरकार गठनको आह्वान। 27 गतेसम्म बहुमतीय सरकार गठनको समयसीमा, गण्डकीमा बहुमत जुटाउन सकस। ताइवानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 9 पुग्यो। 800 भन्दा बढी घाइते, भग्नावशेषमा पुरिएकाहरूको उद्धार जारी। र नेपाल भारतमा जारी SMS friendship cup T20 क्रिकेटको फाइनलमा गुजरातमाथि 8 रनको जित, आसिफ र कुशलको अर्धशतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पदाधिकारी र कर्मचारीको मिलेमतोमा त्रिभुवन विश्वविद्यालयको 2000 भन्दा बढी रोपनी जग्गामा निजीदेखि धार्मिकसम्म गरी 18वटा संस्थाले रजाई गरिरहेको रिपोर्ट हामीले गत चैत 5 गते प्रसारण गरेका थियौँ। कान्तिपुर टेलिभिजनमा रिपोर्ट प्रसारणपछि शिक्षा मन्त्रालयले चासो देखाएर छानबिनको प्रक्रिया अगाडि बढाइसकेको छ। तर त्रिवीको जग्गा अव्यवस्थाको श्रृङ्खला यतिमा मात्र सीमित छैन। अनुसन्धानका क्रममा हामीले अर्को तथ्य फेला पारेका छौँ। त्रिवीको जग्गामा रजाई गर्दै नैकापमा एउटा सिङ्गो बस्ती नै बसेको छ।
बडाकाजी पुष्पराज राज भण्डारी र केशवराज राज भण्डारी सहित 12 जनाले 2023 सालमा काठमाडौँको साबिक नैकाप र नैकाप नयाँ भन्ज्याङ गाविस वडा नम्बर 1, 5 र 6 को 125 रोपनी जग्गा त्रिभुवन विश्वविद्यालयलाई दान दिएका थिए। तर त्रिवीको लापरवाहीका कारण भूमाफियाको कब्जामा परेको यो जग्गामा अहिले बस्ती बसिसकेको छ, जहाँ 300 भन्दा बढी घर छन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको गैर जिम्मेवारीपन र दाताहरूका सन्तानहरूको लालचीपन र भूमाफियाहरूको गिद्धे दृष्टिका कारण त्रिभुवन विश्वविद्यालयको 125 रोपनी जग्गामा अहिले बस्ती नै बसिसकेको छ। राज भण्डारी परिवारले शिक्षाको कामलाई अर्पण गर्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालयलाई दान दिन चाहेको भन्दै सरकार समक्ष निवेदन दिएको थियो। 2023 फागुन 15 को मन्त्री परिषद बैठकले उक्त जग्गा राजगुठीमा कायम गर्ने निर्णय गर्यो। तर जग्गा दान दिनुको कारण भने अर्कै थियो। 2021 सालमा जारी भएको भूमि सुधार ऐनले हदबन्दी तोकेकाले राज भण्डारी परिवारले जग्गा सरकारलाई सुम्पेको थियो। मन्त्री परिषदले राजगुठीमा लागत कायम गर्ने, बाली त्रिवीले खाने र पोत त्रिवीले बुझाउने निर्णय गर्यो। तर गुठी संस्थानले व्यक्तिको नामबाट लगतकट्टा गरी संस्थाको नाममा दर्ता गर्ने कुनै प्रयास गरेन। यस अर्थमा त्रिवीको जग्गा यो हालत हुनुमा प्रमुख दोषी संस्थान देखिन्छ।
त्रिभुवन विश्वविद्यालयलाई बाली खाने गरी एउटा राजगुठी बनाएर राजगुठीमा राखेर जग्गाको आयस्ता त्रिभुवन विश्वविद्यालयले खाने र त्रिभुवन विश्वविद्यालयले नै पोत तिर्ने भनेर निर्णय गरेको र उक्त जग्गा चाहिँ राजगुठीमा पनि नगएको हुँदा अहिलेसम्म पनि त्यो जग्गाको चाहिँ स्वामित्व दाताले दिएको कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयकै स्वामित्वमा चाहिँ 125 रोपनी जग्गा रहेको छ।
सरकारको निर्णय अनुसार उक्त जग्गामा त्रिवीको हक स्थापित भइसकेको थियो। तर त्रिवीका कतिपय पदाधिकारीको मिलोमतो र गुठीको बदमासीका कारण व्यक्तिको लगत कट्टा नहुँदा जग्गा निरन्तर किनबेच भइरह्यो। त्रिवीले 2052 र 2061मा मालपोत कार्यालयमा पत्राचार गरेपछि जग्गा रोक्का भएको छ। विश्वविद्यालयको पत्र अनुसार मालपोत कार्यालयले जग्गाको कित्ता कार्ड रोक्का गरे पनि अहिले पनि घर्यासी कागज बनाएर आनाको 45 लाखसम्म बिक्री वितरण भइरहेको छ, जसमा अहिले पनि घरहरू निर्माण भइरहेका छन्। त्यो रोक्काको निर्णय खारेज गरी पाऊँ भनी 2071मा काठमाडौँ नयाँ नैकाप 1 बस्ने कान्छा महर्जन लगायतका 34 जनाले पुनरावेदन अदालत पाटनमा मुद्दा हाले। पुनरावेदन अदालत पाटनले 2072 भदौ 16मा विश्वविद्यालयको जग्गा बिक्री गरेको आधारमा खरिद गर्ने निवेदकहरूको हक नरहेको भन्दै खारेज गरिदियो। त्यति हुँदाहुँदै पनि त्रिवीले उक्त जग्गा आफ्नो स्वामित्वमा ल्याउन सकेन।
त्यहाँ किनबेच भइसकेपछि अदालतले मालपोतले रोक्का राखिदिएको छ। त्यस्तै अदालतले यो त्रिभुवन विश्वविद्यालयको जग्गा भनेको छ। तर त्रिभुवन विश्वविद्यालयले अलि समयमै भनौँ न 72 सालदेखि नै यो इस्युहरू उठिरहेको थियो, त्यति बेला नै रोक्का गरेको थियो यो त्रिभुवन विश्वविद्यालयको जग्गा भनेर, तर त्यहाँ भोग चलन गर्ने अलिकति इनिसिएसन लिएको थिएन।
पाटनको फैसला विरुद्ध तुलसीराम पौडेल र कुन्दन गिरी सर्वोच्च अदालत पुगे, तर सर्वोच्चले उनीहरूको निवेदन खारेज गरिदियो। अदालतले त्रिवीको जग्गा हिनामिनामा गुठी, मालपोत, तत्कालीन नैकाप गाविस र राजभण्डारी परिवार समेतलाई दोषी देखाएको छ। खारेज गर्ने आदेशमा भनिएको छ, गुठी संस्थानले राजगुठीमा अभिलेख दुरुस्त नराख्ने, मालपोत विभागले रोक्का राखेको सम्पत्ति विभागको सहमति बेगर गाविसको पत्रका आधारमा फुकुवा गर्ने, दाता र उनका सन्तानको लोभ लालचमा परी जग्गा दर्ता र हक हस्तान्तरणमा उद्धत रहने र विश्वविद्यालयका विभिन्न समयमा फेरिने पदाधिकारीले दाताले अर्पण गरेको सम्पत्ति जुन तदारुकताका पूर्वक संरक्षण र व्यवस्थापन गर्नुपर्ने थियो, सो नगरेका कारण एउटा विडम्बनापूर्ण स्थिति उत्पन्न हुन गएको पाइयो। सर्वोच्चले थप भनेको छ, यसरी जिम्मेवारी वहन नगरी सुत्ने, आफ्नो जिम्मेवारी भुल्ने वा अख्तियारको दुरुपयोग गर्ने छुट कसैलाई छैन।
उक्त जग्गाको चाहिँ जुन धनी पूर्जाहरू लिनुपर्ने, विश्वविद्यालयको नाममा दर्ता गर्नुपर्ने यावत कामहरू चाहिँ विश्वविद्यालयबाट समयमा हुन नसकेको कारणले अहिलेसम्म पनि त्यो नभएको कारणले गर्दाखेरि सम्पत्तिको व्यवस्था नगरेको हो कि जस्तो चाहिँ देखिन आएको हो। अहिले आएर चाहिँ विश्वविद्यालयले उक्त जग्गा विश्वविद्यालयको स्वामित्वमा चाहिँ ल्याउने पहल गरिरहेको छ।
त्यति हुँदाहुँदै पनि विश्वविद्यालयले उपयोग गर्न नसकेको उक्त जग्गा विभिन्न व्यक्तिले किनबेच गरेर घर निर्माण गर्दै जाँदा अहिले सहर नै बसिसकेको छ। सर्वोच्च अदालतले 2074 भदौमा उक्त जग्गा त्रिवीकै रहेको ठहर सहितको फैसला गरे पनि त्रिवीले भोगचलन गरेर आफ्नो स्वामित्वमा ल्याउन सकेको छैन। विश्वविद्यालयले उक्त जग्गा आफ्नो नाममा ल्याउन केन्द्रीय क्याम्पसका ध्यानेन्द्र राईको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको छ, जसमा समन्वय तथा सामान्य प्रशासन महाशाखाका प्रमुख, विश्वविद्यालयका कानुनी सल्लाहकार, मालपोत र नापी कार्यालयका प्रतिनिधि छन्।
बस्ती बसेको त्यो वर्षौँ पुरानो जमिन भएको कारणले त्यहाँका चाहिँ त्यहाँ बसोबास गर्ने मान्छेहरूले ठुला ठुला घरहरू बनाइसकेको अवस्था चाहिँ हो। अब अदालतले गरेको निर्णयलाई त कार्यान्वयनमा ल्याउनुपर्छ। त्रिभुवन विश्वविद्यालयको आफ्नो 125 रोपनी जमिन त्यसै फाल्न सक्ने किसिमको कुरा पनि रहेन। अब यसलाई एउटा छानबिन समिति बनाएर त्रिभुवन विश्वविद्यालयले त्यहाँको मात्रै नभएर समग्र विश्वविद्यालयका अन्य निकायहरूसम्ममा भएका जमिनहरूलाई चाहिँ नि आफ्नो लाल पूर्जा नभएकालाई लाल पूर्जामा ल्याउने र आफ्ना जमिनहरू संरक्षण गर्ने कार्यमा अगाडि बढ्ने अवस्था छ।
त्रिवीको यो प्रयास सफल हुन्छ हुँदैन थाहा छैन, तर भूमाफियाहरूले त्रिवीको जग्गा हत्याउने प्रयास अझै छाडेका छैनन्। राज्यको सम्पत्ति दुरुपयोग र अनाधिकृत रूपमा कब्जा गरेर बस्नेहरूमाथि अनुसन्धान र कारबाही गरी त्रिवीको जग्गा फिर्ता गराउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण अहिले चर्चामा छ। त्रिवीको जग्गामा रजाइँ गर्दै नैकापमा 300 भन्दा बढी घरहरू बनेर सिङ्गो बस्ती नै बसिसकेको छ। यस विषयमा शिक्षा मन्त्रालयले अनुसन्धान पनि अगाडि बढाएको छ। तर यसले के देखाउँछ भने सरकारी जग्गामा संरक्षणको अभाव पनि देखिएको छ। तपाईलाई लाग्न सक्छ त्रिभुवन विश्वविद्यालयको जग्गामा शैक्षिक गतिविधिका लागि भौतिक संरचना मात्रै छन्, तर होइन। त्यहाँ प्रहरी चौकी, petrol pump, bus park, hotel तथा खाजाघर, निजी स्कुल, नर्सरी तथा धार्मिक संस्था, राजनैतिक आस्थाका स्मारकहरू पनि छन्। खोजी गर्दै जाँदा हामीले त्रिवीको जग्गामा अनधिकृत रूपमा बसेको सिङ्गो बस्ती नै भेटेका छौँ।
राजनीतिक हस्तक्षेपले थला परेको प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयको भौतिक सम्पत्तिमा भूमाफिया, अतिक्रमणकारी र संरक्षणकर्ताकै रजाइँ चलिरहेको छ। त्रिवीको आफ्नो मातहतमा देशभर झन्डै 1500 हेक्टर जग्गा छ, तर काठमाडौँमा मात्र 2000 भन्दा धेरै रोपनी जग्गा अरूकै रजगज हुँदा पनि फिर्ता लिन र संरक्षण गर्ने त्रिवीलाई सकेको छैन। काठमाडौँ बाहिरको जग्गाको खोजी हुन त बाँकी नै छ।
विश्वविद्यालय नेतृत्वले भने सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी बिर्सेर राजनैतिक लाभहानीको स्वार्थ हेर्दै एक दर्जनभन्दा बढी संस्थालाई सम्पत्ति बाँडिरहेको छ। अवैधानिक कब्जामा रहेका जग्गा त्रिवीकै नेतृत्वले बाँडेका हुन्। उनीहरूले कसको निर्देशनमा बाँडे त्यो समेत छानबिन गरेर सबैमाथि कारवाही र त्रिवीको जग्गा फिर्ता गराउनु अहिलेको आवश्यकता छ। नैकापको त्रिवीको जग्गा काठमाडौँभित्रै भूमाफियाले कब्जा गरेर 45 लाख रुपियाँ आनाका दरले किनबेच समेत गरिरहेका छन्। यति हुँदा पनि विश्वविद्यालयलाई कुनै चिन्ता छैन। अदालतले मुद्दा जिताइदिँदा समेत त्रिवीले आफ्नो जग्गा फिर्ता ल्याउन वा कारवाहीका लागि दबाब दिन सकेको छैन। उच्च शिक्षा अध्ययन र अनुसन्धान हुने मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय बेथितिको चङ्गुलमा फसेको छ। त्यहाँ शिक्षामा त बेहाल छ, कुन दलले कुन पदमा कब्जा जमाउने भन्ने होडमा र शिक्षा राम्रो हुन सकेको छ न सम्पत्ति नै जोगाउन सकेको छ। शिक्षा दलीय दलदलले अस्तव्यस्त त छँदै सम्पत्ति पनि त्रिवीले जोगाउन सकेको छैन। उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार जस्ता मुख्य पद बिलो लगाएर भागभण्डा हुँदै आएको छ। प्राज्ञिक पात्रहरू विश्वविद्यालयमा गुणस्तरीय शिक्षा दिन होइन, राजनीतिक दलका कार्यालय र नेताका घरमा पद लिन दौडधुप गर्छन्। परीक्षा भइसकेपछि उत्तर पुस्तिका हराउँछन्। शिक्षक र विद्यार्थीको तालाबन्दीमा प्रतिस्पर्धा चल्छ। शिक्षामा राजनीतिक बढ्दो छ भन्ने रोजगारका अवसर घट्दो छ, जसका कारण वर्षेनी 1 लाखभन्दा बढी विद्यार्थी अध्ययनका लागि देश छाडिरहेका छन्। यस्ता व्यथिति अरू धेरै छन्, तर चिन्ता कतै देखिन्न। शिक्षा राम्रो नदिने अनि शिक्षाका लागि दाताले दिएका जग्गा पहुँच र राजनीतिक चलखेलका आधारमा मनपरी बाँडेर रजाइँ गर्ने प्रवृत्ति विरुद्ध गम्भीर छानबिन आवश्यक छ।
अब लागौँ अर्को प्रसङ्गतर्फ। जन्मने बित्तिकै स्वस्थ बालबालिका होस् भन्ने उद्देश्यका साथमा तिनै तहका सरकारले पोषण आहारका लागि काम गर्दै आएको छ। तर पनि मधेस प्रदेश लगायतका देशभरि नै बच्चाहरू कुपोषणको शिकार भइरहेका छन्। कुपोषणका कारण लुम्बिनी प्रदेशमा बालबालिकामा होचो हुने समस्या बढी छ भने मधेस प्रदेशमा हरेक 10 बच्चामा 4 जना कुपोषित छन्।
धनुषाको मिथिला बिहारी 5 ललिया बस्ने ईश्वर मुखियाको 2.5 वर्षको छोरा कुपोषणबाट ग्रसित छन्। उनको उपचार अहिले जनकपुर प्रादेशिक अस्पतालको एचडी वार्डमा भइरहेको छ। गरिबी र अशिक्षाका कारण समयमै जानकारी नभएकाले मुखियाको कान्छो छोराको अवस्था नाजुक भएको हो। कुपोषणको शिकार मात्रै नभएर अहिले ईश्वरका छोरामा ब्रेन ट्युमर र टीबी रोग पनि छ।
माथामे दर्द भेलाके कारण से एकरा पेशाब द्वारा कैल्सियम गिरे लगलै, मतलब सफेद सफेद, ओ तऽ हम नहि जनै छी कथी गिरलै से वाला बात। आ वही गिरते गिरते एक महीनाके अन्दर अन्दरमे बच्चाके स्थिति एहन भऽ गेलै। ओहिके बाद फेर जहिया छलियै पोषण पालनमे ओहिने एलियै। ओहिने गेलाके बादमे दीदी सबके कहलियै एना एनाके दिन राति एना एनाके बात है, तऽ वही दीदी सब भर्ना करा देलकै अस्पतालमे।
आमा गर्भावस्थामा भएदेखि नै पोषणयुक्त आहारमा विशेष ध्यान नदिँदा बच्चा कुपोषित हुने बढी जोखिम हुन्छ। चिकित्सकहरूको अनुसार मधेस प्रदेशमा हरेक 10 बच्चामा 3-4 जना बच्चा कुपोषण रहेको पाइएको छ। यो समस्या 6 महिनादेखि 5 वर्षको बच्चामा बढी देखिएको छ।
अहिले मधेसकै जम्मै डाटाहरू हेल्थ इन्डिकेटरहरू कम छ। हाम्रो नवजात शिशु मृत्युदर, हाम्रो अन्डर 5 चाइल्डहुड के चाइल्ड मृत्युदर, यिनीहरू जम्मै यो देशको नेसनल एभरेजभन्दा धेरै माथि रहेको अवस्था छ। पोषणको मात्र कुरा गर्ने हो भने 5वटा बच्चाहरूमा मृत्यु हुने कारकहरूमध्ये एउटा ठुलो कारक कुपोषण हो।
मधेस प्रदेश बाहेक कर्णालीको जाजरकोटमा पनि पछिल्लो 6 महिनामा 29 जना बालबालिकामा कुपोषण देखिएका छन्। जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटको अनुसार गत साउन महिनादेखि फागुनसम्ममा 10 जना बालक र 19 जना बालिकामा कुपोषणको संक्रमण देखिएको हो। कर्णालीमा कुपोषित बालबालिकाको संख्या बढिरहेको छ।
किशोरीहरूमा iron folic acid distribution program हुन्छ, त्यो चाहिँ राम्रोसँग लागू चाहिँ गर्न सकेको छैनौँ। र अर्को भनेको चाहिँ 6 देखि 23 महिनाभित्रको बालबालिकाहरूले चाहिँ बालभिटा भन्ने एउटा तत्त्व हुन्छ, त्यो खानुपर्ने हुन्छ, प्रत्येक दिनै खानुपर्ने हुन्छ। त्यो पनि प्रोग्राम चाहिँ राम्रोसँग चाहिँ लागू हुन सकेको छैन हाम्रो जिल्लामा।
कुपोषित बच्चा तथा आमाहरूलाई पोषणयुक्त आहार प्रदान गर्न सरकारले पोषण पुनर्स्थापना गृह खोलेका छन्, जसमा 10-10 जना आमा र बच्चालाई बढीमा 2 हप्तासम्म राखेर पोषणयुक्त आहार र उपचार गर्ने गरेको छ। तर कुपोषित बच्चा र आमाको चाप बढ्दै गएपछि भौतिक पूर्वाधार लगायत खाने बस्नेको समस्या हुने गरेको छ।
कतिको ठाउँमा त अपर्याप्तता नै छ, धेरै गरिब छ जसलाई चाहिँ अन्न नै छैन, तिनीहरूले घर गएर फेरि गाह्रो छ। हामीले रिह्याब गरेर पठाउँछौँ, फेरि रिएडमिसन पनि आउने कन्डिसनहरू हुन्छ।
कुपोषणको प्रमुख कारण गरिबी, अशिक्षा, कम उमेरमा विवाह, गर्भावस्थामा पोषणयुक्त खानेकुराको अभाव, नियमित स्वास्थ्य चेक जाँच नगर्नु, जन्मान्तर कम हुनु, धेरै सन्तान जन्माउनु, खानेकुराको मात्रा नमिल्दा कुपोषण हुने गरेको छ। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओलीका साथ अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
तपाईँ बालबालिकाको आहारमा कतिको ध्यान दिनुहुन्छ? के उनीहरूले शारीरिक एवं मानसिक विकासका लागि नभई नहुने पौष्टिक पदार्थ पाएका छन्? यदि छैन भने ख्याल गर्नुहोस्। पौष्टिक तत्त्वको कमीका कारण रक्त अल्पता, पुड्कोपना, कुपोषण जस्ता समस्या देखिन सक्छन्। यति मात्र होइन, बालबालिकाको ज्यान नै जोखिममा पर्न सक्छ।
हामीले दैनिक खाने अन्न, दाल, सागपात, फलफुल पोषणका प्रमुख स्रोत हुन्। तर आजकल बजारमा जताततै पाइने पोषक तत्त्वरहित खाद्य पदार्थको बढ्दो प्रयोगले पनि कुपोषण निम्ति रहेको छ। हाम्रो खेतबारीमा पोषण छ, तर पहिचान गर्न सकिरहेका छैनौँ। पोषणका लागि स्वास्थ्य मन्त्रालयले वर्षेनी 1.5 अर्ब रुपियाँभन्दा बढी खर्च गर्छ, तर प्रतिफल हेर्ने हो भने निराशाजनक छ। 5 वर्ष मुनिका बालबालिकामध्ये सबैभन्दा बढी मधेस प्रदेशमा 66% कुपोषित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 64%, कर्णालीमा 58, सुदूरपश्चिममा 47, गण्डकीमा 42, कोशीमा 37 र बागमतीमा 34% बालबालिकामा कुपोषण छ। सन् 2022 को नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा 6 देखि 59 महिनाका 25% बालबालिकामा पुड्कोपन छ, 24%मा कम तौल र 8% बालबालिकामा ख्याउटेपन छ। यी सबैको मूल कारण हो पौष्टिक तत्त्वको कमी। शरीरलाई चाहिने आहार नपाउँदा बालबालिकामा कुपोषणको समस्या देखिने गर्छ। त्यति मात्र होइन, कुपोषित आमाले कुपोषित बच्चा जन्माउने सम्भावना बढी हुन्छ।
त्यो पोषण भनेको त क्रस कटिङ इस्यु हो, यो चाहिँ खालि स्वास्थ्यले मात्रै गरेर हुने विषय भएन। मैले हाम्रो स्वास्थ्यको सेक्टरबाट असाध्यै राम्रोसँग हामी सिकाउँला पोषणको बारेमा, के अरे चित्र देखाएर सिकाउँला, चार्ट हेरेर सिकाउँला होइन उहाँलाई सबै कुरो। तर घरमा गएर यदि खानाको उपलब्ध छैन होइन, वातावरण राम्रो छैन, उहाँको त्यो अरूहरू छैन, जस्तो अब गरिबी छ भने त उहाँले त्यो गर्न त सक्नुहुन्न। खालि सिकाइले मात्रै पनि नहुने भयो।
विश्वमै बालबालिकाको मृत्युको प्रमुख कारण कुपोषण रहेको विभिन्न अध्ययनले देखाएका छन्। ल्यान्सेट जर्नलका अनुसार विश्वभर 5 वर्ष मुनिका 53% भन्दा बढी बालबालिकाको मृत्युको अप्रत्यक्ष कारण कुपोषण हो। विगतको तुलनामा पोषणको स्थितिमा सुधार भए पनि 3 तहको सरकारबीच समन्वय अभावका कारण उपलब्धि हासिल गर्न नसकिएको जानकार बताउँछन्।
22को सर्वेले रिजल्टले त्यो देखाइसकेपछि 21को 5 वर्षको बिचमा जुन गतिविधि भइरहेछ नि, यो गतिविधिले चाहिँ नि अब तपाईँको 2026 या 27मा जुन फेरि सर्वे हुन्छ, एनडिएचएस सर्वे, त्यो सर्वेले देखाउँछ। मलाई के थाहा छ भने यो बिचमा चाहिँ नि अहिलेको चाहिँ नि इन्डिकेटरहरू जुन रूपले घट्न पर्ने हो त्यो रूपले घट्न सक्दैन। पहिलो कुरो ओभरअल पोषण सेक्टरमा बजेट घट्दै जानु, दोस्रो कुरो यसका पार्टनरहरू चाहिँ नि घट्दै जानु, तेस्रो कुरो स्थानीय तहको क्यापासिटी अहिले पनि कमजोर छ र त्यहाँ जुन जनशक्ति पुग्नुपर्ने हो त्यो जनशक्ति पनि छैन र भएको जनशक्तिमा नि क्षमता जुन किसिमको हुनपर्ने त्यो नभएको कारणले गर्दाखेरि राम्रोसँग यसको चाहिँ नि महत्त्वलाई बुझेर उनीहरूले काम गर्न सकेको छैन।
नेपालमा पोषण सम्बन्धी थुप्रै नीति, योजना तथा रणनीति बनाइए पनि तिनको कार्यान्वयन फितलो छ। यति धेरै कार्यक्रम हुँदा पनि अहिलेसम्म हामीले बजारमा होइन खेतबारी र भान्साभित्रै पोषण छ भनेर बुझाउन सकेका छैनौँ। अनि आधुनिक बन्ने हावा लागेर हामी पनि बजारमा पाइने जङ्क फुड खुवाएर बच्चालाई कुपोषित बनाइरहेका छौँ र हामी पनि बनिरहेका छौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, आफ्ना बालबालिकालाई कुपोषण हुनुबाट जोगाउन तपाईँले खाजामा के खुवाउनुहुन्छ?
सब्जीहरू, माछा हैन, कहिलेकाहीँ मासु, सबै कुरो दाल भात दुध दही मिलाएर।
चना भटमासहरूको सातुहरू बनाएर स्याउ सुन्तलाहरू यस्तै फलफुलहरू यस्तो खुवाउँछु।
लिटो, जाउलो, दालको रस, दुध, सागहरू यस्तै खुवाइन्छ।
सकेसम्म घरकै खानेकुराहरू खुवाउने, ताजा ताजा खानेकुराहरू हैन, अनि अन्डाहरू, मासुहरू।
हामीले उत्पादन गरेका चिजहरूलाई पकाई बनाई गरेर तिनीहरूलाई चाहिँ खाना उपयुक्त बनाएर खुवाउनुपर्छ।
तरकारीहरू, दालहरू घरमा तयार गरेको ताजा खाजाहरू चाहिँ खुवाउँदाखेरि राम्रो हुन्छ।
हाम्रो त धेरै जस्तो अन्डा, चना, मासु नै बढी रुचाउँछ।
गेडागुडी, सागसब्जीहरू, पहेँला फलफुलहरू र रेसेदार वस्तुहरू चाहिँ अलिकति बढी मात्रामा नानीहरूलाई खुवाउने गर्छु।
दाल भात अनि कहिलेकाहीँ चाखाहरू यस्तो नर्मली फ्रुटहरू, दुधहरू दिन्छु।
पहेँला फलफुलहरू अनि प्रशस्त मात्रामा प्रोटिन, कार्बोहाइड्रेट युक्त खाद्य पदार्थहरू खुवाउने गर्दछु।
कुपोषणबाट जोगाउनको लागि यो बच्चाहरूलाई प्रायः यो जङ्क फुडहरू बन्द गर्ने हो।
घरमै बनाएको दाल तरकारी साथसाथै फलफुल, गेडागुडीहरू हामीले घरबाट बन्ने पोषणयुक्त खानेकुरा खुवाउनुपर्छ।
रोटी, मकैहरू, पिठोहरू, भट्टमासहरू त्यो खुवाउने कोसिस गर्छौँ।
गहुँको रोटीहरू, मकैहरू यस्तै नै खुवाइन्छ।
गाउँघरमा उत्पादित मकै, कोदोको रोटी, गहुँको रोटी, अर्ग्यानिक खानेकुराहरू खुवाएर हुर्काएको।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभा बैठकलाई आज सम्बोधन गर्दै शर्माले मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। मुख्यमन्त्रीले केन्द्रीय सत्ता समीकरणमा भएको फेरबदलका कारण पदबाट राजीनामा दिनु परेको बताए।
पछिल्लो राजनैतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु।
कर्णाली प्रदेश प्रमुख तिलक परियारले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरेका छन्। 7 दिन समय दिएर सरकार गठनका लागि उनले आह्वान गरेका हुन्। यता गण्डकीमा प्रदेश प्रमुख दिल्लीराज भट्टले सरकार गठनका लागि आह्वान गरेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश प्रमुख भट्ट समक्ष लिखित राजीनामा बुझाए लगत्तै प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेका हुन्। उता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत नदिन व्हिप जारी गरेकी छन्। त्यस लगत्तै पार्टी संसदीय दलका प्रमुख सचेतक खुसीराम डगौरा थारूले विश्वासको मत दिन व्हिप जारी गरेका थिए। दुवै पक्षले आज प्रदेशसभा सदस्यहरूलाई पत्रचार गर्दै व्हिप जारी गरेको बारे जानकारी गराएका हुन्। अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम सरकारमा राज्यमन्त्री रहेका इन्दिरा गिरीलाई प्रदेशसभा सदस्यबाटै हटाउन सिफारिस गरिएको पत्र पनि प्रदेशसभा सचिवालयमा दर्ता गरिएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री शाहले भोलि विश्वासको मत लिने कार्यक्रम रहेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले पार्टीका संस्थापक अध्यक्ष रेशम चौधरीले उपप्रधानमन्त्री पद मागेकाले विवाद चर्किएको बताएकी छन्। कान्तिपुर टेलिभिजनसँग आज कुरा गर्दै अध्यक्ष श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तामा रेशमले आफूलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेर उपप्रधानमन्त्री बनाउन प्रस्ताव गरेको दावी गरिन्।
राष्ट्रसभामा आफ्नो लागि माग्नु भएको थियो, राष्ट्रसभामा उहाँलाई ल्याउनु पर्यो भनेर, र कानुनले नदिएपछि चाहिँ अब नयाँ गठबन्धन बन्यो। नयाँ गठबन्धन बनेको बेलामा उहाँले आफ्नो लागि उप प्रधानमन्त्री माग्नुभयो, त्यो पनि कानुनले उहाँलाई दिएन। नमिलेपछि चाहिँ उहाँ त्यहाँबाट बाहिरिनु भयो प्रधानमन्त्री बालुवाटारबाट, र त्यो बिग्रिँदै गयो। र अनि त्यसपछि सुदूरपश्चिम प्रदेशमा पनि हामी यही गठबन्धनमा माथिबाट जाउँ भनेर मैले भन्ने, रेशमजीले चाहिँ होइन कमलबहादुर शाहलाई सहयोग गर्ने भनेर भन्दै गर्दाखेरि बिग्रेको हो।
पूर्व मन्त्री समेत रहेकी श्रेष्ठले प्रधानमन्त्री दाहाल नेतृत्वमा सहभागी हुन चाहेकी छन्, तर पार्टीभित्रको विवादले उनी रोकिँदै आएकी छन्। विवाद मिलेपछि सरकारमा सहभागी हुने उनले बताइन्। उनले आफू नै पार्टी अध्यक्ष रहेको समेत दावी गरिन्। अध्यक्ष श्रेष्ठसँग सहकर्मी दशरथ राईले गरेको कुराकानी 10 बजे प्रसारण हुनेछ। कान्तिपुर टिभी एपसँगै कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि यो हेर्न सकिन्छ।
अब बाँकी समाचार।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेपछि काठमाडौँ महानगरपालिकाले गृहमन्त्री रवि लामिछाने पत्नी निकिता संलग्न रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको अनुगमन गरेर केही कागजात नियन्त्रणमा लिएको छ। बचतकर्ताको रकम फिर्ता नदिएको र अपचलन भएको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको जानकारी महानगरसँग मागेको थियो। त्यसपछि महानगरले साई स्वागत बचत तथा ऋण सहकारी संस्थामा अनुगमन गरेको हो। यो सहकारीका 4 पदाधिकारी मध्ये गृहमन्त्री लामिछाने पत्नी निकिता उपाध्यक्ष थिइन्। निकिता जमानी बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 80 लाख रुपियाँ ऋण दिएको बताइएको छ। यो सहकारीमा निकिता जमानी बसेर प्रवाह भएको अधिकांश ऋण उठेको छैन। महानगरले सहकारीका सफ्टवेयर र ऋणीहरूको सूची समेत नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकामा सहकारी सम्बन्धी 1915वटा उजुरी परेका छन्। महानगरले 40वटा सहकारीमा अनुगमन गर्ने तयारी समेत गरेको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको अर्को बैठकमा सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबने सदन चल्न नदिने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति बनाउनका लागि दिइएको अल्टिमेटम सकिएको घोषणा गरे। आउँदो बैठकमा संसदीय छानबिन समिति लिएर आउन पनि उनले सरकार समक्ष माग गरे।
आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्, हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ।
नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा स्थानीय तहहरूले विद्यार्थी भर्ना अभियान सुरु गर्दैछन्। यो वर्ष 5 लाखभन्दा बढी बालबालिकालाई विद्यालय भर्ना गराउनु पर्नेछ। प्रत्येक वर्ष भर्ना अभियान चलाइए पनि सबै बालबालिका विद्यालय पुग्न सकेका छैनन्। सहरको तुलनामा ग्रामीण क्षेत्रका बालबालिकालाई विद्यालयसम्म पुर्याउन चुनौती छ।
विद्यालय भर्ना हुने उमेरका सबै बालबालिका भर्ना हुन नआउने तथा भर्ना भएकाले पनि निरन्तरता नदिने अहिलेको मुख्य चुनौती हो। देशभरका 753 स्थानीय तहमध्ये 460 गाउँपालिका छन्। सरकारी तथ्याङ्क अनुसार ग्रामीण भेगमा यो वर्ष 5 वर्ष उमेर पुगेका बालबालिकाको सङ्ख्या 1,94,000 छ। विद्यालय जाने उमेर समूहका बालबालिकालाई लक्षित गरेर सरकारले वैशाख 2 गतेबाट नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान पनि सुरु गर्दैछ। सामुदायिक विद्यालयमा कक्षा 8 सम्म पठनपाठन अनिवार्य र निशुल्क छ। यसैलाई मध्यनजर गरी गाउँपालिकाहरूले सबै बालबालिकालाई विद्यालयमा ल्याउन घर दैलो कार्यक्रम, शिक्षक परिचालन र अभिभावक सचेतना लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका छन्। कतिपय पालिकाले त दुर्गम क्षेत्रका बालबालिकालाई विद्यालयसम्म पुर्याउन अभिभावकत्व ग्रहण गर्नेसम्मको तयारी गरेका छन्।
कतिपय अभिभावकहरूले त्यो बुझ्नु पनि भएको छैन, कतिपयले गरिबीको कारणले बाध्यता पनि छ, कतिपयले चेतनाको कारणले नपुर्याएको हुनुहुन्छ। चेतना नपुग्ने ठाउँमा चेतनै पुर्याउने हो। गरिबी कारण छ भने त्यसको अभिभावकत्व ग्रहण गरेर कहीँ पालिका आफै अभिभावक बन्ने, कोही कुनै नेतृत्वमा छ सार्वजनिक व्यक्तिहरू अभिभावकत्व ग्रहण गरेर विद्यालयसँग पुर्याउनु नै हो अहिले यसको मुख्य काम त।
क्षेत्रभित्र रहेका बालबालिकाहरूलाई विद्यालयमा भित्र्याउन हामीले चाहिँ वैशाख 2 गतेदेखि चाहिँ भर्ना अभियान सञ्चालन गर्छौँ, जसमा चाहिँ हामी अभिभावकको घर घरमा गएर चाहिँ घर दैलो कार्यक्रम गर्ने, विद्यालयले विद्यार्थीलाई दिने सेवा सुविधाका बारेमा अभिभावकहरूलाई बुझाउने।
विद्यालय तहको सबै अधिकार स्थानीय सरकारमा छ। विद्यालय बाहिर रहेका 3,20,000 बालबालिका र 5 वर्ष उमेर पुगेका बालबालिकालाई विद्यालयमा ल्याउन चुनौती छ।
दोस्रो हप्तादेखि चाहिँ विद्यालय व्यवस्थापन समिति, सम्बन्धित जनप्रतिनिधिहरू, त्यो वडामा भएका जनप्रतिनिधिहरू र शिक्षा शाखासँगको समेत समन्वयबाट हामीले अतिरिक्त रूपमा घरदैलो कार्यक्रमहरू सञ्चालन गर्छौँ र कुनै पनि बाबु नानीहरूलाई स्कुल जानबाट वञ्चित हुन चाहिँ दिँदैनौँ।
भर्ना अभियान चलाउँदा आर्थिक र सामाजिक रूपले पछाडि परेका दलित समुदायभित्रका चमार, पासवान, मण्डल, डोम, मुसहर बालबालिकालाई प्राथमिकता दिनुपर्नेछ, किनकि अझै पनि यी समुदायका धेरै बालबालिका विद्यालयसम्म पुग्न पाएका छैनन्।
टोल टोल जाने, यो टिचरहरूको 4 जना 5 जनाको टोली बनाएको छ, टोल टोल गइरहेछ। तपाईँहरू आफ्नो बच्चालाई स्कुल पठाउनुहोस् भन्ने, त्यहाँ गएर काउन्सिलिङ गर्ने, तिनीहरूलाई सम्झाउने, शिक्षाका मर्म र उसको शिक्षा भनेको के हो भन्ने कुराको बारेमा उसले त्यहाँ राख्ने काम गरिरहेछ।
अभिभावक शिक्षालाई प्राथमिकता दिने, किनकि अभिभावकहरूलाई पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू टोल समाजमा गएर जनचेतनामूलक कार्यक्रमहरू मार्फत हामीले विद्यार्थीहरूलाई स्कुलमा भर्ना गर्नुपर्छ भन्ने खालको सन्देश दिन चाहन्छौँ।
त्यसो त अहिले पनि सरकारले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पुस्तक, कक्षा 5 सम्म दिउँसोको खाजा, केही पालिकाले पोसाक तथा स्टेसनरी उपलब्ध गराउँदै आएका छन्। तर यस्ता कार्यक्रम प्रभावकारी नभएर हो वा कुन कारणले हो, विद्यालय भर्ना हुन आउने र पढाइलाई निरन्तरता दिनेको सङ्ख्या कम छ। यसकारण विद्यालयमा पूर्ण भर्ना अभियान सुनिश्चित गर्न र विद्यालय छाड्ने दर घटाउन अहिलेका कार्यक्रम प्रभावकारी नभएको प्रश्न छ। कान्तिपुर समाचारका लागि सल्यानबाट सरिता चलाउने र क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजस्व छली जस्तो गम्भीर विषयमा प्रधानमन्त्रीले निर्देशन दिने तर कार्यान्वयन नहुने किन होला? ए असहयोगी प्रशासन, बी मिलेमतोको परिणाम र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए असहयोगी प्रशासनमा 27%, बी मिलेमतोको परिणाममा 71% र सी प्रक्रियागत ढिलाइमा जम्मा 2% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, विद्यालय भर्ना अभियान सफल नहुनुको कारण के होला? ए औपचारिकतामा सीमित भएर, बी अभिभावकमा सचेतना अभाव र सी पालिका सक्रिय नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भक्तपुरको प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष 28 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडाउने भएका छन्। बिस्का जात्रा अन्तर्गत प्रत्येक वर्ष वैशाख 2 गते मध्यपुर थिमीको बोदेमा हुने मेय प्या खनेगु जात्रा अर्थात् जिब्रो छेड्ने जात्रामा सुजनले दोस्रो पटक जिब्रो छेडाउन लागेका हुन्। उनले गत वर्ष पहिलो पटक जिब्रो छेडाएका थिए।
भगवानको कृपाले चाहिँ छेन्ने इच्छा लाग्यो। त्यही भएर चाहिँ यो वर्ष वैशाख 2 पनि म जिब्रो छेड्छु।
यसअघि उनका बुवा बुद्धकृष्ण बाग श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका थिए। गत वर्ष जात्रालाई पुस्तान्तरण गर्दै बुद्धकृष्णले उनका छोरा सुजनलाई जिब्रो छेडाउने निर्णय गरेका थिए। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिबाट निराहार व्रत बस्नुपर्ने, महिलाहरूलाई छुन नहुने नियम रहेको श्रेष्ठको भनाइ छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल सरकारले गर्न लागेको तेस्रो लगानी सम्मेलन 2024लाई लक्षित गरेर भारतस्थित नेपाली दूतावासले भारतीय लगानीकर्ताको सहभागिता बढाउन उनीहरूसँगको भेटघाट र अन्तर्क्रिया बढाएको छ। फरक फरक क्षेत्रका लगानीकर्ताहरूसँग छुट्टा छुट्टै अन्तर्क्रिया गर्दै आएको दूतावासले आज नयाँ दिल्लीमा ऊर्जा क्षेत्रमा संलग्नहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेको छ। कार्यक्रममा भारतका लागि नेपालका राजदूत शङ्कर प्रसाद शर्माले भारतमा ऊर्जाको आवश्यकता रहेको र त्यसको स्रोत नेपालसँग रहेकाले सहकार्यको प्रशस्तै ठाउँ रहेको बताए।
यो पावर प्रड्युसरहरू, नेपालको बिजुली उत्पादकहरूले इन्डियासँगको कोलाबोरेसन बढाउनु पर्यो। जुन 10,000 मेगावाट इन्डियालाई एक्सपोर्ट गर्ने कुराहरूमा हामीले साइन गऱ्यौँ, त्यसले एउटा ठुलो अपर्च्युनिटी खोलेको हामीलाई चाहिँ महसुस भएको छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका पदाधिकारीहरूले भारतीय लगानीकर्तालाई नेपालीसँगको सहकार्यमा नेपालमा लगानी गर्न समेत आग्रह गरेको छ।
इन्डियामा भएका इन्भेस्टरहरूलाई पनि नेपाल चाहिँ अब तपाईँहरूको आगामी लगानीको देश अथवा लगानीको क्षेत्र भनेको ऊर्जा हुनसक्छ भनेर हामीले उहाँहरूलाई कन्भिन्स गर्ने र नेपालमा यो एनर्जीको बारेमा बुझाउने हामीले कोसिस गरेका छौँ र यो हेर्दाखेरि उहाँहरू निकै उत्सुकता जगाउनु भएको छ।
लगानी सम्मेलन आगामी वैशाख 16 र 17 गते काठमाडौँमा हुँदैछ।
अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा गएको 7.4 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। भूकम्पमा परी 800 भन्दा बढी घाइते भएका छन्।
भूकम्पका कारण कैयौँ आवासीय भवन भत्केका छन्। भग्नावशेषमा पुरिएकाहरूको उद्धार कार्य जारी रहेको र 127 जना भग्नावशेषमा च्यापिएको पुष्टि भएको अधिकारीहरूले बताएका छन्। ताइवानमा 25 वर्षको इतिहासमा गएको यो सबैभन्दा ठूलो भूकम्प हो। यसअघि सन् 1999मा 7.6 म्याग्निच्युडको भूकम्प जाँदा 2400को ज्यान गएको थियो। आज बिहान गएको भूकम्पको केन्द्रबिन्दु ताइवानको हुवालेन सहरबाट 18 किलोमिटर दक्षिणमा पर्छ। अहिलेसम्म हुवालेनमा भत्किएको भवनबाट 9 जनाको उद्धार गरिएको छ भने अन्यको पनि उद्धार कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। भूकम्पपछि ताइवानका धेरै स्थानमा विद्युत र इन्टरनेट अवरुद्ध भएको छ। ताइवानी समयअनुसार बिहान 7:58 गएको भूकम्पपछि कम्तीमा 101 परकम्प गएका छन्। यी परकम्प पनि कम्तीमा 4 म्याग्निच्युडको भएको अमेरिकी जियोलोजिकल सर्भेले जनाएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। Nepal SMS friendship cup T20 cricket प्रतियोगिताको फाइनलमा पुगेको छ। वापी स्थित साई मेघप्पन मैदानमा आज आयोजक गुजरातलाई 8 रनले हराउँदै नेपाल फाइनल प्रवेश गरेको हो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 181 रन बनाएको थियो। गुजरातले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि नेपालले ब्याटिङको अवसर पाएको थियो। शानदार सुरुवात गरेका ओपनर कुशल भुर्तेल र आसिफ शेखले 125 रनको साझेदारी गरे। 44 बलमा 67 रन बनाएर कुशल भुर्तेल 13 ओभर 3 बलमा आउट भए। उनी आउट हुँदा नेपाल सहज अवस्थामा पुगिसकेको थियो। कप्तान रोहित पौडेल 3 रनमै बाहिरिए। आसिफले भने 85 रनको इनिङ खेले। आसिफ आउट हुँदा नेपालले 166 रनमा तेस्रो विकेट गुमायो। तर त्यसपछि सन्दीप जोरा 2, कुशल मल्ल 1 रनमा आउट भए। गुजरातका जयमितले 18औं ओभरमा 2 विकेट लिए। गुलशन झा 4 र अनिल शाह 0मा आउट भए। यी दुवैलाई खेलाडीलाई रुशान्तले अन्तिम ओभरमा आउट गराएका हुन्। 182 रनको लक्ष्य पछ्याएको गुजरातले 7 विकेट क्षतिमा 173 रन मात्रै बनाउन सक्यो। ओपनर रुद्र पी 8 र स्मिथ पटेल 19 रन बनाएर आउट भए। 20 रनमा अभिषेक देसाई आउट हुँदा गुजरातले 4 विकेटको क्षतिमा 81 रन बनाएको थियो। अर्धशतकतर्फ उन्मुख भइरहेका उमङ्ग टन्डनले 47 रन बनाएका थिए। उनलाई कुशलले मैदान बाहिर पठाएका हुन्। अन्तिममा हर्ष देसाईले अभिजित 29 रन जोडे पनि गुजरातले जित दर्ता गर्न सकेन। नेपालका लागि सोमपाल कामी र कुशल मल्लले 2-2 तथा विवेक यादव र गुलसनले 1-1 विकेट लिएका थिए। नेपालले प्रतियोगिताका 3 मध्ये 3 खेलमा जित दर्ता गरेको हो। नेपालले पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराएको थियो भने दोस्रो खेलमा बडोडा विरुद्ध 27 रनको जित दर्ता गरेको थियो। प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा नेपालले शुक्रबार फेरि बडोडासँग खेल्नेछ।
थोड़ा आगे निकले, हल्की से अंदर की तरफ आती हुई गेंद थी, लेंथ बॉल, लेकिन।
एक दिवसीय सिरिजको पहिलो खेलमा नेपाल ए टोली आयरल्यान्ड उल्फसँग 21 रनले पराजित भएको छ। 158 रनको लक्ष्य पछ्याएको नेपाल 136 रनमै अल आउट भएपछि आयरल्यान्डले सिरिजमा 1-0 को अग्रता बनाएको छ। खेलमा कमलसिंह ऐरीले ह्याट्रिक विकेट लिए भने आयरल्यान्डका माथ्यू हेम्प्रेजले 5 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले 38 ओभर 3 बलमा सबै विकेट गुमाएर 157 रन बनाएको थियो। समान 12-12 रन बनाएर दुवै ओपनर बाहिरिए। जेम्स म्याकलमलाई रिजन ढकालले क्याच आउट गराए। स्टेफेन डोहनीलाई साहब आलमले एलबीडब्ल्यू धरापमा पारे। 21 रनको योगदान गरेका पिटर मुर मौसम ढकालबाट क्लिन बोल्ड भए। मध्यक्रममा केड कार्मिचेल र कप्तान निल रकले 65 रनको साझेदारी गरेर इनिङ उकासेका थिए। 28 ओभर 3 बलमा 39 रन बनाएका निल आउट हुँदा आयरल्यान्डले चौथो विकेट गुमाएको हो। ग्यारेथ डिलेनी 6 र फिनन ह्यान्ड 0मा आउट भए। कार्मिचेल 77 बलमा 51 रन बनाएर बाहिरिए। यससँगै आयरल्यान्डले 7 विकेट गुमाएको थियो। अन्तिममा कमलले ह्याट्रिक विकेट लिएपछि आयरल्यान्ड सस्तैमा समेटिएको हो। बलिङतर्फ कमलले समग्रमा 4 विकेट लिए। मौसम ढकाल र साहब आलमले 2-2 विकेट लिँदा रिजन ढकालको नाममा 1 विकेट रह्यो। जवाफमा नेपाल 25 ओभर 3 बल खेल्दै 136 रनमै समेटियो। ओपनर देव खनालले 26 20 रन जोडे पनि बाँकी खेलाडीले सहजै विकेट गुमाउन पुगे। अर्जुन कुमाल 9, भीम सार्के 0, आरिफ शेख 0 र अर्जुन साउद 4 रनमा आउट हुँदा नेपालले 45 रनमा 5 विकेट गुमाएको थियो। आज सातौं नम्बरमा मैदान प्रवेश गरेका कप्तान विनोद भण्डारीले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बसिर अहमदले 20 रन जोडे। साहब आलमले नेपाललाई लक्ष्य नजिक पुर्याए पनि 37 रन बनाएर आउट भए। आयरल्यान्डका लागि माथियो हाम्फ्रेजले 5 र लियम म्याकार्थीले 4 खेलाडीलाई पभिलियन फर्काएका थिए। सिरिजको दोस्रो खेल यही शुक्रबार हुनेछ। यो वर्षको शहीद स्मारक सी डिभिजन लिग 3 महिना लामो हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गरेर पहिलो पटक 3 महिनासम्म सञ्चालन हुन लागेको लिगको तयारी पूरा भएको जानकारी दिएको हो। आगामी शनिबार सुरु हुने लिग विजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछ। सिंगल राउन्ड रोबिनमा 91 खेल सञ्चालन हुनेछन्। अघिल्ला सिजनहरूमा 1 महिना मात्र चल्ने लिग यो वर्ष भने 3 महिना सञ्चालन गर्न लागि हो। शहीद स्मारक लिग पिरामिडमा पहिलो पटक काठमाडौँ उपत्यका बाहिरका 5 क्लब सहभागी बन्नेछन्। मोफसलका क्लबहरूमा RC 32, Sanepa club, Golbazar club, Raniban club, सामाजिक कल्याण खेल केन्द्र, बागमती युवा क्लब रहेका छन्। सहभागी हुने 14 क्लबहरूमा बाँकी काठमाडौँ र ललितपुरका छन्। लिग सञ्चालन गर्न 3.5 करोड रुपैयाँ भन्दा धेरै खर्च हुने एन्फाले जानकारी दिएको छ। लिग हेर्नका लागि सामान्यतर्फ 100 र भिआइपीतर्फ 200 रुपैयाँ टिकट मूल्य निर्धारण गरिएको छ। एन्फाले 2 वर्षपछि सी डिभिजन लिग गर्न लागेको हो। लिग सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। आवश्यक परे च्यासल टेक्निकल सेन्टर र दशरथ रङ्गशाला पनि प्रयोग गर्ने एन्फाले जनाएको छ। लामो समयदेखि लिग आयोजना नगरेपछि एन्फा आलोचित छ। राष्ट्रिय टोली निर्माणको मेरुदण्डका रूपमा रहेको ए डिभिजन लिग पनि एक वर्षदेखि हुन सकिरहेको छैन। राष्ट्रिय खेलकुद परिषद राखेपले 60औं वार्षिक उत्सवको अवसरमा 6 विधाका 18 जना खेलकुद पदाधिकारी, राखेप कर्मचारी, प्रशिक्षक, खेलाडी र खेलकुद पत्रकारलाई नगदसहित सम्मान गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा कान्तिपुर टेलिभिजनकी खेलकुद ब्युरो प्रमुख सबिना कार्की खेलकुद पत्रकारिता अवार्डबाट सम्मानित भएका छन्। यही अवार्ड पुरुषतर्फ नेपाल टेलिभिजनका सम्पादक दुर्गानाथ सुवेदीले प्राप्त गरेका छन्। सिनियर महिला खेलाडीतर्फ बक्सिङका सुषमा तामाङ, पुरुष खेलाडीतर्फ एथलेटिक्सका दीपक अधिकारी सम्मानित भए। दुवैलाई जनै 1 लाख नगदसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मान गरेका हुन्। यस्तै जुनियर पुरुषतर्फ क्रिकेटका अर्जुन कुमाल र महिलातर्फ पौडीकी डुवाना लामा सम्मानित भए। दुवैले जनै 50,000 नगदसहित ट्रफी प्राप्त गरे। यसैगरी कर्मचारीतर्फ बक्सिङका प्रशिक्षक राज श्रेष्ठ र इन्जिनियर सबिन महर्जन उत्कृष्ट कर्मचारीबाट सम्मानित भएका छन्। अधिकृततर्फ भलिबल प्रशिक्षक उमादेवी गुरुङ र नायब वरिष्ठ अधिकृत शारदा नायब उत्कृष्ट घोषित भए। उत्कृष्ट परिषद सेवा पुरस्कारबाट क्रिकेट प्रशिक्षक मन्जुल आलम खान, प्रशासकीय अधिकृत सुनिल कुमार, कुस्ती प्रशिक्षक मुमताज अली र प्रशासकीय अधिकृत भोजानन्द राई सम्मानित भएका छन्। कार्यक्रममा यस वर्षको उत्कृष्ट सङ्घ नेपाल भलिबल सङ्घ घोषित भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क उत्कृष्ट सहयोगी संस्था बन्यो। कार्यक्रममा प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षमा खेलकुदको बजेट बढाउने आश्वासन दिएका छन्। उनले राष्ट्रिय गौरवको आयोजनामा परेका खेल पूर्वाधार र कर्णाली प्रदेशमा आयोजना हुने राष्ट्रिय खेलकुद प्रतियोगितालाई प्राथमिकतामा राख्दै बजेट बनाउने बताएका छन्। धेरैलाई थाहा थिएन प्रशिक्षक कविराज नेगी लामा को हुन् भनेर, तर पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन पारा ओलम्पिकमा छनौट भएपछि अहिले उनी सबैको नजरमा पर्न थालेका छन्। आफू खेलाडी हुँदा देखेको सपना र हात पार्न नसकेको सफलता आफ्नो खेलाडीले पूरा गर्दा नेगी त खुसी छन् नै, पुरै नेपाली खेलकुदले नै गर्व गरिरहेको छ। स्वयंसेवक प्रशिक्षकबाट उनी अहिले सफल प्रशिक्षक बनेका छन्।
निरन्तर मिहिनेत गरे सफलता आफै पछि लाग्छ। पारा तेक्वान्दो प्रशिक्षक कविराज नेगी लामाका हकमा पनि यही कुरा लागू हुन्छ। खेलाडीको प्रशिक्षणमा उनले निकै मिहिनेत गरे। कतिले बिचैमा प्रशिक्षण छाडे, कति प्रयास गर्दा पनि सफल भएनन्। यस्तैमा भेटिएकी थिइन् पलेसा गोवर्धन। पलेसामाथि उनले आफ्ना सपना खन्याए र मिहिनेत गरे। पलेसाले पनि उनको विश्वास डगमगाउन दिएनन्, जसका कारण पलेसा फ्रान्समा हुने 2024 को पारा ओलम्पिकमा छनौट हुन सफल भइन् र गुरु कविराज नेगी लामालाई पनि सफल प्रशिक्षकका रूपमा चिनायो।
I wouldn't have been here if it was not for my coach. He has supported me in every step since I was 13. Today I'm 20 years old and it's been an incredible journey with him. Thank you seems like a एकदमै सानो phrase to express gratitude for all his sacrifices, hard work and time dedicated to para taekwondo and me.
तर कविराजको यहाँसम्मको यात्रा निकै कठिन थियो। मकवानपुरको डाँडा खर्कमा जन्मिएका उनले 4 वर्षकै हुँदा आमा गुमाए। त्यसपछि फुफूले काठमाडौँ ल्याएर हुर्काइन्। हजुरबुवाले नेपाली सेनामा भर्ना गर्न विद्यालय तहदेखि नै तेक्वान्दो सिकाउन थाले। उनको सपना थियो ओलम्पिक खेल्ने, तर सानो कदकै कारण त्यो सपना पुरा हुन पाएन। यही सपना आज उनले प्रशिक्षक बनेर आफ्नो चेली मार्फत पुरा गरेका छन्।
सबै एथलिटको ड्रिम हुन्छ एकचोटि like to compete in Olympics, to go around the world and win titles. उहाँको पनि थियो। He also wanted to be an Olympian, but उहाँको सपना पुरा भएन, but he did make my dream into reality of becoming a Paralympian.
सबैभन्दा धेरै चाहिँ उसले मिहिनेत गर्नुभयो र उहाँको प्यारेन्ट्सले मिहिनेत गर्नुभयो। त्यो अनुसारले चाहिँ अब हामीले बिचमा उसले चाहिँ एसियन युथ गेममा चाहिँ मेडल ल्यायो, त्यसपछि हान्जाउ एसियन गेममा पनि मेडल ल्यायो, त्यसपछि यो क्वालिफिकेसनमा चाहिँ जाँदाखेरि उसले चाहिँ जुन लिएर आयो त्यो सपना चाहिँ अब सारा नेपालीको र सारा मेरो पनि धेरै इच्छा थियो, त्यो इच्छा चाहिँ पुरा गरिदियो भनेर चाहिँ म एकदमै खुसी छु।
सन् 2015 देखि पारा तेक्वान्दो प्रशिक्षण सुरु गरेका कविराजले छैठौं डान प्राप्त गरिसकेका छन् भने पारा तेक्वान्दोको लेभल 2 को कोर्स समेत पुरा गरिसकेका छन्। उनको प्रशिक्षणमा अहिलेसम्म नेपालले 3 स्वर्ण, 2 रजत र 5 काँस्य गरी कुल 10वटा अन्तर्राष्ट्रिय पदक पाइसकेको छ। तर अझै पनि स्वयंसेवक प्रशिक्षकको रूपमा काम गर्नुपर्दा उनी निकै दुखी छन्।
पीडा लाग्छ। अब यो चाहिँ प्रोफेसनल रूपमा चाहिँ अहिले चाहिँ राज्यले चाहिँ यत्रो चाहिँ मेरो ल्यायो, अब हान्जाउ एसियन गेममा ल्यायो के गर्ला कि भन्यो, अब यो एसियन टोकियो 2020 पारा ओलम्पिक्समा ल्यायो केही गर्ला कि भन्यो, अब यो युथ एसियन गेममा चाहिँ 3टा मेडल गोल्ड सिल्भर ब्रोन्ज ल्यायो केही गर्ला कि भन्ने आशा थियो। र अब क्वालिफिकेसनमा अब अस्ति भर्खर जित्यो पलिसाले, त्यो क्वालिफिकेसन जित्दा पनि केही गर्ला कि भन्ने थियो। तर अब भोलिन्टियर हो।
पारा तेक्वान्दो शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति अथवा फरक क्षमताको खेलाडीले खेल्ने तेक्वान्दो हो। त्यसैले यस्तो खेलको प्रशिक्षक बन्नु पनि एउटा ठूलो चुनौती हो। त्यसका बावजुद उनले घरेलु प्रशिक्षणकै आधारमा 3 जनालाई ओलम्पिकका लागि एसिया छनौट खेलसम्म पुर्याउन सफल बने।
डिसेबल व्यक्तिहरूलाई सिकाउनलाई अलिक गाह्रै छ। हामीलाई त अब हुन्छ नि, हाम्रो त अब एउटा हात छैन होइन, अर्को हाम्रो पुरानो प्लेयर पनि थियो दिपेश भाइ भन्ने, उहाँको चाहिँ अब दुईटै हात थिएन। त्यो भएको कारणले चाहिँ धेरै च्यालेन्ज छ होइन, जो कोहीले गर्न सकिँदैन। जुन त्यो च्यालेन्जको बावजुद पनि गुरुले चाहिँ अब यति धेरै गरिरहनु भएको छ। उहाँलाई चाहिँ म धेरै धेरै आफ्नो चाहिँ गड फादर नै मान्छु।
गुरुप्रति एकदम सन्तुष्टि छौँ। यस्तो गुरु पाएकोमा हामी धन्य छौँ। त्यही भएर त कता कता डर लाग्छ, यस्तो गुरुले दिनुभएको सिप कला भरोसा ठाउँमा पुर्याउन सकौँ भन्ने चाहिँ मनमा लागिरहेको छ।
कविराजले देखाएको निष्ठा र लगावका कारण पारा तेक्वान्दो खेलले देशलाई जसरी अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ, त्यस अनुरूप यी खेलका खेलाडी र प्रशिक्षकलाई राज्यले अझै पनि हेर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।